नमस्कार मित्रहरू, हामी रोल्पाबाट दाङमा आइपुगेका छौँ। घोराई रोल्पालीहरूको एउटा बजार हो। हिजो पनि त्यो बजार थियो र आज पनि बजार छ। रोल्पादेखि बसाइ सर्नेहरूको क्रम प्राय घोराईमै हुन्छ र त्यसमा पनि रोल्पाको रेउगाबाट घोराईको पेरिफेरीमा बसोबास गर्ने रेउगालीहरू यहाँ प्रशस्तै हुनुहुन्छ र दाङमा रेउगाली समाज भनेर उहाँहरूले एउटा संस्था पनि दर्ता गर्नुभएको छ र त्यो संस्थामा धेरैजना व्यक्तिहरू क्रियाशील हुनुहुन्छ। भनेपछि मिनी रेउगा घोराईमा पनि छ। हामी अहिले घोराईदेखि अलि माथि यहाँनिर एउटा मन्दिर निर्माण गरिएको छ, जसमा लेखिएको छ 84 सिद्धथान 12 भाइ बराहथान भनेर तलतिर ब्यानर लेखिएको छ, रेउगाली रोल्पा सिद्ध बराहथान व्यवस्थापन समिति भनेर। यसको स्थापना 2081 भदौको 3 गते भएको यहाँको अभिलेखबाट देखिन्छ। र यहाँनिर यो जुन मन्दिर बनाइएको छ, यो मन्दिर दुई ठाउँमा पार्टिसन गरिएको छ।
म प्रकाश कुमार डागी, रेउगाली रोल्पा सिद्धबरा थानको सचिवको नाताले मैले एक दुई कुरा गरिरहेको छु। यो चाहिँ हामीले रोल्पा जिल्लाको जुन रेउगाबाट माथि दहमा अनि हामीले अमराईमा पुज्ने देउता र त्यो अमराईदेखि लिएर हामीले धाइरे पोखरा भन्ने ठाउँमा पनि हामीले चाहिँ यो सिद्धको पूजा गर्छौँ। त्यो चाहिँ हाम्रो पुर्खाहरूले माथि अमराईबाट टाढा भयो भनेर नजिकमा ल्यायो हुनाले चाहिँ त्यो सिद्ध चाहिँ एउटै हुनुहुने रहेछ। र त्यसले चाहिँ हामी दाङबाट अब त्यहाँ पूजा गर्न जाँदाखेरि चाहिँ अलिक टाढा भएको हुनाले हामीले योभन्दा 3 महिना अगाडि चाहिँ हामी माथि धार हाल्ने बेलामा गएर हामीले यो 84 सिद्धको चाहिँ देउता चाहिँ यहाँ ल्याउने कार्यक्रम गरेका छौँ। र यो 12 भाइ बराह चाहिँ यो दहको देउता भएको हुनाले मङ्सिरमा जुन मङ्सिरे पूर्णिमा हुन्छ त्यो पूर्णिमामा गएर चाहिँ त्यो देउतालाई पनि ल्याउने हाम्रो प्लान हो। र यसमा चाहिँ हामीले यो बनाएका छौँ। यो चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 18 यो हात्ती खर्क जाने बाटोमा यो कार्तिके डाँडामा निर्माण गरिएको छ। यसमा जति पनि हामी पुज्ने मान्छे अहिलेसम्म 49 घर जति छौँ र यसमा सबैले बराबर लगानी गरेर चाहिँ यो हामीले यो पुज्ने ठाउँ बनाएका छौँ। र यो हाम्रो यो 84 सिद्धको चाहिँ हामीले चाहिँ जेठ पूर्णिमामा पूजा गर्छौँ र यो 12 भाइ बराहको चाहिँ हामीले मङ्सिरे पूर्णिमामा पुरा पूजा गर्छौँ। र यसको तत्काल यसको चाहिँ उद्घाटन पनि भइसकेको छ। तर यो पूजा गर्ने कार्यक्रम चाहिँ आउँदो मोहनीमा अब जेठ पूर्णिमामा चाहिँ 84 सिद्धको पूजा हुन्छ र यो 12 भाइ बराहको चाहिँ यो मङ्सिरमा गएर हामीले देउता ल्याइन्छ। त्यसपछि दुवा वर्ष यानि कि 2 वर्ष पछाडि फेरि यहाँ पूजा हुन्छ, यानि कि एक एक वर्षमा फरकमा हामीले यो पुजिन्छ। यो चाहिँ हाम्रो सहजताको लागि अब आउने जाने जस्तो हामीले रोल्पामा गयो भने हामीले अब मारहरू काट्छौँ, जस्तो बोकाहरू काट्छौँ, ल्याउनुको लागि अलिक समस्या पनि थियो र जानलाई पनि अलिक समस्या भएको हुनाले सहजताको लागि चाहिँ हामीले ल्याएका हौँ। यो ल्याउँदाखेरि हामीले माथि गएर सबै धामी सामी बसालेर सबै चाहिँ देउतालाई ठिक गरेर ल्याएका हौँ। र आछन् भन्ने चाहिँ अब धामीहरूको पनि यो चाहिँ कुरा छ, हामीसँग चाहिँ देउता आइसक्नु भएको छ भन्ने कुरा गर्नुभएको छ।
माथिको जुन यहाँ ल्याए भन्नुभयो, यसमा फेरि पुजारोको कुरा होला, धामीको कुरा होला, कसले चाहिँ के के भूमिकामा हुनुहुन्छ यहाँ?
हाम्रो छ, त्यसको पुजारी हुनुहुन्छ लालबहादुर घरती मगर, जो रोल्पा नगरपालिका वडा नम्बर 2 तल्लो गाउँबाट बसाइसराई गरेर अहिले चाहिँ सर्रामा हुनुहुन्छ। यसै गरी अर्को पुजारी हुनुहुन्छ रविन्द्र बुढा मगर, जो रोल्पा नगरपालिका वडा नम्बर 2 मुलपानी नगेन्द्र बहादुर बुढा मगरको कान्छा भाइ हुनुहुन्छ। उहाँ दुईजना चाहिँ अहिले हाम्रो सिद्धको पुजारी हुनुहुन्छ। र बराह चाहिँ हामीले अहिलेसम्म देउता नल्याएर हुनाले अब उहाँले गर्नुहुन्छ या अरू पुजारी गर्नुहुन्छ त्यो चाहिँ अहिलेसम्म हामीले क्लियर गरेका छैनौँ।
धामीहरू पनि यसमा छन् कि?
धामीहरू चाहिँ अब दहको धामीमा चाहिँ हाम्रो अध्यक्ष श्यामसुन्दर घरती मगर स्वयं पनि दहको धामी हुनुहुन्छ र अरू धामीहरू चाहिँ अहिले चाहिँ छैनन्।
सिद्धकोमा छैनन्,
सिद्धकोमा चाहिँ धामी हुँदैन, बराकोमा चाहिँ हाम्रो श्यामसुन्दर घरती मगर चाहिँ उहाँ दहको धामी नै हुनुहुन्छ र उहीँ हुनुहुन्छ अहिले।
हुँदैन।
रेउगाली समाजले जुन काम गरेको छ, यो एउटा आफ्नो नयाँ जेनेरेसनलाई आफ्नो ठाटथलोको आफ्नो संस्कार संस्कृति हस्तान्तरण गर्ने, आफूले मान्ने कुलदेवता अथवा चाहिँ पितृ योहरू चाहिँ आफ्नो दर सन्तानलाई चाहिँ हस्तान्तरण गर्ने जुन पद्धतिको सिर्जना भयो, यो अत्यन्तै राम्रो कुरा हो। र एउटा पिँढी एउटा प्रोसेसबाट चाहिँ यहाँ जुन एउटा मन्दिर अथवा चाहिँ एउटा देवताहरूलाई राख्ने काम भएको छ। यो अत्यन्तै राम्रो कुरा हो र यो समय परिस्थितिले जनसङ्ख्या पनि वृद्धि हुँदै गइरहेको छ, जसका कारण सबैजना मान्छेहरू आफ्नो ठात थलोमा फर्किने परिस्थिति नबन्न सक्छ। त्यो हिसाबले हरेक बसाइसराई सँगसँगै मान्छेले आफ्ना देवताहरू, आफ्ना कुलदेवताहरू, आफ्ना पिता पुर्खा पितृहरूलाई चाहिँ सँगै लिएर जाने जुन चलन छ त्यो चिज दाङमा पनि स्थापना भएको पाइयो र यो एउटा सुन्दर वन एरियामा निर्माण गरिएको छ। यसको प्रगति पनि होस् र यहाँका व्यक्तिहरू जो रेउगाबाट आउनुभएको छ र अन्य यसमा चाहिँ आफ्ना चेलीहरूले पनि पुज्ने चलन छ। सबैजनाको रक्षा हाम्रो यो 84 सिद्धथान बाह्र भाइ बराले रेउगालीवासीहरू हामी सबैको चाहिँ शुभ गरिदिनु हुनेछ भन्ने कामना छ। र अन्तमा केही भन्नु छ भने भन्नु न।
अरू कुरा केही छैन। जति पनि हामीहरू अहिले चाहिँ 49 घर जति यसमा पूजा गर्ने हामीहरू अहिले सदस्य छौँ, भक्तजनहरू छौँ। र यसमा चाहिँ हाम्रो नजिकैको जस्तो अब नेपालगञ्जदेखि लिएर देउखुरी या तुलसीपुरतिर हुनुहुने जति पनि साथीहरू जसमा यो पूजा गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि यहाँ आएर हामीसँग जोइन गरेर पूजा गर्नु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसको लागि सबैजनालाई यो कुरा अलिकति प्रचारको कुरा पनि होला, कतिलाई थाहा नहुनु पनि सक्छ। उहाँहरू चाहिँ रोल्पा पनि जान सक्नुहुन्छ। रोल्पा जान नसक्ने व्यक्तिहरू कहाँ पूजा गरौँ भनेर पनि उहाँहरूले सोचिराखेको पनि देखिन्छ। त्यो हिसाबले जो इतिहासको यो कालक्रममा अहिले जो जोजनाले स्थापना गर्नुभयो उहाँहरू एउटा नेतृत्वको हिसाबमा चाहिँ उहाँहरूलाई धेरै धन्यवाद। र यो समितिमा को कति हुनुहुन्छ थोरै जानकारी भएसम्म अथवा याद भएसम्म उहाँहरूको नाम पनि बताइदिनुहोस् न।
यस समितिको अध्यक्ष हाम्रो श्यामसुन्दर घरती मगरजी हुनुहुन्छ। त्यसको उपाध्यक्षमा बलबहादुर बाठाजी हुनुहुन्छ र सचिवमा म स्वयं छु। कोषाध्यक्षमा हाम्रो पाल्लोबहादुर घरती मगर हुनुहुन्छ। यसै गरी सदस्यहरूमा सुप्रिया घरती मगर, तारिका पुन मगर अनि राजकमल घरती मगर लगायतका हाम्रो सदस्यहरू छौँ।
ल, कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्।
म यस हाम्रो रेउगाली समाजको यो कार्तिके डाँडामा नयाँ स्थापना गरिएको यो 84 सिद्धको र 12 भाइ बराको थान यसो हेर्न घुम्न आएकोमा यहाँको तल्लो चाहिँ सिमी भूमि भनेको नै यहाँका यस कार्तिके डाँडाका सम्पूर्ण खेल्ने यो वन जङ्गलमा झैँ झाँक्री यसा यहाँका सिमी भूमिका देवताहरूलाई नै यो भने हुन् कि जस्तो लाग्छ मलाई। यहाँका सिमी भूमि, भैँ भैर, मै मसान, लोधी मर्या यस्ता चिजहरूलाई नै यहाँको त्यो हो कि भन्ने मलाई लाग्यो हुनाले यो तल्लो थान त्यस्तै नै लागेर मैले यसो कुरो गरेको हुँ। नेपाली समाजले हाम्रो रोल्पाको माथि दह अमरैबाट यसो बसोबास गरिएका देवताहरूलाई हामी रेउगाली समाजमा मस्ती बढी भएर यहाँ दाङ जिल्लाको कार्तिकेमा आएकाले हामीहरूले जान टाढा भयो भनेर यस कार्तिके डाँडामा देव ल्याउनु भएको हुनाले हामीहरूले रोल्पा हाम्रो पुर्खौलीहरूले पुज्दै आएको 84 सिद्धका उनका सान बान पुठा झाँक्री भनेर हामीहरूले चल्ला सल्ला काट्ने भएको हुनाले ती पुठाको झाँक्रीका सित खेल्ने यिनी सिमी भूमिहरूसँगकोलाई छुट्टै चल्लाको थान बनाइएकोले त्यो त्यसो लाग्यो मलाई। त्यही भएर हाम्रो पनि छुट्टै भएको हुनाले यो सानो थान त्यही हो कि भन्ने जस्तो लाग्छ मलाई। म रोल्पा नगरपालिका वडा नम्बर 2 काभ्रेखर्क क्याम्पस रोडदेखि बसोबास गर्दै यसो यहाँ दाङमा आएको बेलामा मेरो छोरा प्रकाश डाँगीले हाम्रो 84 सिद्धको थान हेर्न जाऊँ कार्तिके भन्ने हुनाले आएकोले यसो अनुमान गरेको मात्रै छु।
रेउगालीहरूले निर्माण गरिएको यो ट्रस्ट, यसमा श्री कालिका सामुदायिक वन उपभोक्ता समूह भनेर उल्लेख गरिएको छ, जो घोराई 18 गिठेपानी फुर्सेखाली दाङ भनेर पनि लेखिएको छ। यो 2081 साल कार्तिकको 8 गते यो निर्माण भएको मिति यहाँ उल्लेख गरिएको छ, जसमा यो प्रतीक्षालय जुन बनाइएको छ, जसलाई चाहिँ हाम्रो रोल्पा नगरपालिका वडा नम्बर 2 पिपलफेटमा बसोबास गर्नुहुने हामीले नायक बाजे भनेर चिन्दछौँ, धनराज बुढा मगर र सो आमा रजमाली बुढा मगरको सम्झनामा छोरी स्वरूपुन मगरले निर्माण गरिएको भनिएको छ। अब यो खासमा चाहिँ यो वन उपभोक्ता समूहमा उहाँहरू चाहिँ एउटा सदस्य भएको नाताले रेउगाली समाजले निर्माण गर्न लागेको यो एउटा मन्दिरमा उहाँको नामबाट अथवा उहाँ उपभोक्ता समितिको सदस्य भएको कारणले उहाँको नाम चाहिँ यसमा उल्लेख गरिएको हो, जसले हाम्रा नायक बाजेलाई पनि एउटा स्मरण गर्ने अवसर मिलेको छ। र उहाँ रजमाली बुढा मगरकी छोरी सरुपुन मगरले अथवा उहाँको कारणले गर्दाखेरि यो क्षेत्रमा यो मन्दिर निर्माण गर्न हामीले अवसर पाएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो निर्माण गर्ने क्रममा
शिलालेख लगाउनु बाँकी छ अझै।
धेरै रकम पनि खर्च भएको हुनसक्छ। र यहाँनिर यो शिलालेख लेख्ने कुरामा चाहिँ अब कहिले निर्माण गरिएको, को कसको कति सहयोग भन्ने कुराहरू पनि यसमा उल्लेख हुन्छ। र मन्दिरको सवालमा चाहिँ मन्दिर आफैमा पवित्र भूमि बन्न जान्छ। यो पछि गएर यसको चमत्कार र यहाँको वरिपरिको वातावरणमा चाहिँ पोजिटिभ ऊर्जा निर्माण गर्नलाई यो एउटा रेउगाली समाजले निर्माण गरेको रोल्पाबाट ल्याइएको देवताको पनि महत्त्वपूर्ण हात हुनसक्छ। यो चाहिँ रोल्पालीले मात्रै पूजा गर्ने होइन, यो चाहिँ दाङमै पहिलेदेखि परम्परादेखि बसोबास गर्दै आएका व्यक्तिहरूले पनि यहाँ पूजा गर्न मिल्छ। र यहाँनिर यो पानीको व्यवस्था पनि गरिएको छ, त्यसै गरी टोयलेटको व्यवस्थापन पनि गरिएको छ। सबै चिज राम्रो भएको कारणले यहाँ पिकनिक पार्क पनि चल्न सक्छ, अरूजनालाई पनि यसले सहयोग नै मिल्दछ। यो जङ्गलको एरियामा यो उकालो चढिसकेपछि यो पानी पिउन पाउनु पनि महत्त्वपूर्ण कुरा हो। यो रेउगाली समाजले एउटा यो परोपकारको काम पनि गरेको छ, अथवा यो धर्मको काम पनि हो नि। मान्छेलाई उकालीमा गएर पानी पिउनु पाउनु अथवा एकछिन विश्राम लिनु, पानी पऱ्यो भने यो टेन्टमा आएर बस्नु, अथवा कोही चाहिँ पिकनिक खान आयो भने पनि यहाँनिर बस्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र रेउगाली समाजले जुन कुरा गरिएको छ अब यो चाहिँ महत्त्वपूर्ण र एक प्रकारले परोपकारसँग जोडिएको अनि वन्य जन्तुको लागि पनि यो चाहिँ पानी प्रयोग हुनसक्छ।
नाइट क्याम्प पनि आउँछ।
त्यसैले यो जुन निर्माण भएको छ रेउगाली समाजलाई धेरै धेरै धन्यवाद। र यस्ता परोपकारका कामहरू आफ्ना संस्कृति संरक्षणको लागि जुन काम दाङबाट भइरहेको छ यसको लागि दाङमा बसोबास गर्ने रेउगालीहरूलाई धेरै धेरै धन्यवाद। र बेला मौकामा रोल्पामा विपद पर्दा कुनै आर्थिक सहयोगहरू जुटाउनु पर्यो भने रेउगाली दाङमा बस्नुहुने, घोराइमा बस्नुहुने व्यक्तिहरूको ठुलो सहयोग रोल्पामा पनि प्राप्त भएको छ। स्कुलको अक्षयकोष निर्माणको लागि दाङबाट ठुलो रकम प्राप्त भएको थियो, जसले स्कुल सञ्चालनको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका अध्यक्ष श्यामसुन्दर घरती मगर आफैमा एउटा सामाजिक व्यक्तित्व, आफ्ना बुवाको विरासत पनि उहाँले धान्नुभएको छ। यो टिम दाङको जुन टिम स्पिरिट छ, एउटा नेतृत्वले गरेको भूमिकामा यहाँका दाङमा बसोबास गर्ने रेउगालीहरू एकजुट हुनुभएको छ। यो एकता सधैँ कायम रहोस्। झिना मसिना समस्याहरू, असन्तुष्टिहरू हुन्छन्, तर संस्थागत कुरामा ती समस्याहरूलाई ठुलो रूप नदिएर समाधानका बाटोहरू खोज्दै जानुपर्छ। सामुदायिक एकताको कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले दाङमा जुन काम भइरहेको छ यो कुरा अरू यहाँका दाङका समितिहरूले पनि सिक्न आवश्यक छ। र हाम्रो गाउँठाउँमा पनि सामाजिक कामको लागि हामी एक भएर अगाडि बढ्ने वातावरण यहाँको यो रेउगाली समाजबाट पनि हामीले सिक्न सक्दछौँ। र यहाँसम्म बाटो आएको छ, योभन्दा माथि अरू बस्ती पनि छ भन्ने देखिन्छ। यहाँ सालको बडो गजबको जङ्गल छ। घोराइमा धेरै गर्मी हुनसक्छ, यहाँ आयो भने शीतल बन्न सक्छ। हामी पनि दाङ आएको बेला यो स्थानलाई देख्न पायौँ, हाम्रा यो देवतालाई दर्शन गर्न पायौँ, हामी पनि खुसी छौँ। हस् त सबैलाई नमस्कार, धन्यवाद।